हरे कृष्ण, नमस्ते and welcome to my channel beautiful life. म प्रजिताको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको भिडियोमा पनि हामी अर्को एकजना ब्युटिफुल लेडिजसँगको कन्भर्सेसनका साथमा उपस्थित भएका छौँ र विशेष गरेर ब्युटिफुल लाइफले ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आएको छ। विशेष हामी आयुर्वेदिक स्वास्थ्यलाई र हाम्रो वरिपरिका जडीबुटीहरूलाई, हाम्रो परम्परागत संस्कृति, हाम्रा लेपनहरूलाई महत्त्व दिँदै आएका छौँ र यही क्रममा यही आयुर्वेदिक स्वास्थ्यसँग रिलेटेड स्किन स्वास्थ्य, आयुर्वेदको स्किन स्वास्थ्यलाई मैले यहाँहरूसँग उजागर गर्ने प्रयास गरिरहेको छु, ल्याइरहेको छु। प्रोडक्टहरू आइरहेका छन्, हाम्रा लेपहरू आइरहेका छन्, यहाँहरूले मन पराइदिनु भएको छ, काम गरिरहेको छ र यो कुराबाट प्रष्ट हुन्छ कि आयुर्वेद चान्चुने कुरा होइन, हाम्रो घर वरिपरि पाइने जडीबुटीहरू चान्चुने कुरा होइनन्। हामी घरभित्रै हाम्रो हेल्थ, ब्युटी सम्पूर्ण कुरा समाहित छ। तपाईँको किचन भनेको अहिले हामीले किचन भनेर नाम भनिरहेको छौँ, किचकिच किचन भनेर किचकिच के है, पहिला के भनिन्थ्यो, रसोई भनिन्थ्यो होइन, रसै रस हुन्थ्यो, अहिले किचन भन्छौँ, किचकिचै किचकिच हुन्छ, खानाहरू राम्रो पाक्दैन। जस्तो भोजन उस्तै शरीर हुन्छ, उस्तै स्वस्थ हुन्छ, स्वास्थ्य हुन्छ। त्यसैले स्वास्थ्य बिग्रिने मुख्य कारण अहिले हामी म्याक्सिमम् यति धेरै रोगी हुनुको कारण, कम आयु हुनुको कारण हाम्रो स्वास्थ्य नै हो र हाम्रो किचन नै हो है। भान्साघरलाई हामीले स्वस्थ राख्नुपर्छ र भान्साघर भान्साघर होइन, भान्साघर भनेको औषधालय हो र यही औषधालयलाई हजुरहरूले चिन्नु पर्यो, बुझ्नु पर्यो, प्रयोग गर्नु पर्यो। आज हामीले त्रिफला चूर्ण यहाँलाई बनाउँदैछौँ। हर्रो, बर्रो र अमलाको सम्मिश्रणलाई त्रिफला भनिन्छ। त्रिफला किन खाने, कति खाने, कसरी खाने, आजको भिडियोमा म यहाँलाई प्रस्तुत गर्दैछु र यसलाई बनाउने तपाईँले घरमा कसरी, त्यसको बारेमा पनि म जानकारी दिनेछु। त्योभन्दा अगाडि हाम्रो आजको प्रोसेस गरौँ। आज हामी कुराकानी गर्दैछौँ अर्को एक ब्युटिफुल लेडिजसँग। उहाँलाई म फोन लगाउँदैछु, के भएको छ उहाँलाई, कस्तो हुँदैछ, के समस्या छ। हामीले सीता सरु मगरसँग कुराकानी गरेका थियौँ। उहाँको 80% नवलपरासीमा हुनुहुन्छ, 80% निको भएको थियो, 2 सेट लाउनु पर्यो तर उहाँले एकै सेटबाट पवित्रा लिम्बूको 95% निको भयो। हिजो हामीले एकदमै एक्स्ट्रा टाइपको भिडियो प्रस्तुत गरेका थियौँ कि मैले आत्महत्या गर्ने कोसिस गरेँ है, एक सेट औषधिमा पनि हाफ सेट लगाउँदै उहाँको एकदमै राम्रो रिजल्ट आएको हामीलाई जानकारी दिनुभएको थियो। आज त्यस्तै गरेर हामीले सुमित्रा राईसँग कुराकानी गरेका थियौँ, नयाँ बानेश्वर, उहाँको पनि र शर्मिला केसी दाङ उहाँसँग कुराकानी गरेका थियौँ। राधा जीसँग कुराकानी गरेका थियौँ, चाउरीपनको लागि उहाँले प्रयोग गर्नुभएको थियो, एक सेटले धेरै राम्रो भएको जानकारी दिनुहुँदै थियो। र म यतिखेर लगाउँदैछु हाम्रो सुनिताजीलाई फोन र उहाँले के कस्तो रिप्लाई दिनुहुन्छ मलाई थाहा छैन, के भइरहेको छ उहाँको, कस्तो भइरहेको छ, खुसी हुनुहुन्छ या हुनुहुन्न पनि होइन। उहाँलाई म फोन लगाउँदैछु, फोन रिसिभ भयो भने ठिक छ, भएन भने पनि ठिक छ। र चायापोतो भनेको बिस्तारै आउँछ, बिस्तारै जान्छ, यसको लागि हजुरले धेरै सोच्नु हुँदैन होइन, धेरै पिर पनि गर्नु हुँदैन, बिस्तारै ठिक हुने कुरा हो। तनावको कारणले अझ धेरै यो फैलिने सम्भावना हुन्छ, अझै समस्या आउने हुन्छ। त्यसैले बिना तनाव यहाँले स्वस्थताका साथमा आफ्नो जिन्दगी जिउनुहोला। अनुहार भनेको त्यति ठुलो कुरा पनि होइन होइन, हुन त पर्सनालिटीको कुरा आउँछ। हाम्रो सुनिताजीले फोन उठाउनु भएन, सुनिता श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई मैले फोन लगाइरहेको छु, उहाँको कल रिसिभ भएन। अब म लाग्दैछु अर्को हाम्रो अनदर एकजना कस्टमरसँग, उहाँ हुनुहुन्छ ज्योति तामाङ, ठेगाना मलाई थाहा छैन कहाँ हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ कि आफ्नो पिम्पल्स जुन थियो त्यो सबै गएको छ मेरो र पोतो जाँदैछ भनेर। सो म ज्योति तामाङलाई यतिखेर फोन लगाउँदैछु। ज्योति तामाङ, उहाँको फोन उठ्छ होला जहाँसम्म लाग्छ मलाई। कहाँबाट हुनुहुन्छ भन्दा काभ्रे जस्तो लाग्छ मलाई, कुन ठाउँ मलाई एक्स्ट्रा थाहा छैन। उहाँले एक सेट लगाउनु भयो होला या कति सेट लगाउनु भयो, के हुँदैछ मलाई थाहा छैन उहाँको बारेमा, बस म अलिकति जानकारी मात्रै लिन खोज्दैछु। के भन्नुहुन्छ उहाँले। ज्योति तामाङ हुनुहुन्छ र फोन प्रायः उठ्दैन कस्टमरहरूको, त्यो भएपछि हामीलाई अलिकति गाह्रो हुन्छ। ज्योतिजीले अहिले गर्नुहुन्न, उठाउनुहुन्न, फेरि एकछिनमा आफै कल ब्याक गरिरहनु भएको हुन्छ। नमस्ते ज्योतिजी,
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर।
के छ नयाँ नौलो हालखबर? सामान तपाईँले फेरि मगाउनु भयो हो ज्योतिजी?
होइन, मैले अस्ति पाइसकेँ त।
ए कति दिन भयो आज पाउनुभएको?
एक हप्ता नै भइसक्यो होला।
एक हप्ता। तपाईँको काभ्रे हो?
होइन, धरान।
धरान। पाइहाल्नु भयो नि त, त्यसो भए एकै दिनमा आइहाल्छ है।
हजुर।
मैले आज तपाईँसँग अलिकति गफगाफ गरिरहेको छु। तपाईँले कति सेट लगाउनु भयो औषधि?
3 सेट भइसक्यो।
3 सेट लगाइसक्नुभयो, योसँग 3 सेट है, 2 सेट लगाइसक्नुभयो योसँग मगाएकोसँग 3 सेट।
हजुर।
के समस्या थियो हजुरको?
मेरो पिम्पल्स र पोतो।
पिम्पल्स र पोतो। पिम्पल्स चाहिँ के ठुलो ठुलो एक्ने खालको पिम्पल्स कि सानो सानो?
सानो सानो बिबिरा खालको थियो, त्यो लगाएर चाहिँ सबै हट्यो, ठिक भयो।
सानो, ए सानो सानो मसिनो बिबिरा खालको पिम्पल्स थियो। हजुरको मेडिसिनले सबै हजुरको गयो। लगभग तपाईँको कति गयो? 100% गइसक्यो पिम्पल्स?
पिम्पल्स त पुरै गइसक्यो त, छैन अहिले त।
ए हजुर छैन। अनि पोतो चाहिँ के हुँदैछ? पोतो चाहिँ बडो कठिन छ है।
हजुर।
पोतोको हालखबर के छ, कति गइरहेछ हजुरको?
पोतो अलिअलि हल्का जाँदैछ।
हल्का भनेको नर्मली आफूले अलिकति बताउनु पर्दा
पहिलाको जस्तो त्यो रेडनेसहरू हुँदैन, अहिले चाहिँ एकदम चिल्लो खालको भएको छ क्या, पुरै हटिसकेको पनि छैन, नेचुरल जस्तो नेचुरल टाइपको भएको छ क्या।
हजुर कति आधी जति गएछ हजुरको? हजुर 30, 40, 50 अलिकति काउन्ट गर्नुपर्दा कति जति लाग्छ हजुरलाई आफूले महसुस गरेको?
40% जति गइसक्यो।
40% जति गयो। ठिक छ, अलिकति ढिलो रेसियोमा गयो है जान चाहिँ हजुरको, अलिकति ढिलो जाँदैछ।
हजुर, धेरै साल भएर होला, पुरानो भएर होला,
पुरानो कति वर्ष भएर पोतो आएको?
थुप्रो भयो, 5-6 साल नै भइसक्यो त्यो।
5-6 साल त सबैको 5-6 सालै भएको हुन्छ होइन। दबाई चाहिँ कति लाउनु भएको थियो बाहिरको हजुरले?
ए जे पाए त्यही लगाएर रेडनेस पुरै अनुहार रेडनेस भएको थियो, अहिले चाहिँ रेडनेस हटेर नेचुरलमा आइसक्यो।
ए पहिला चाहिँ एकदमै धेरै रातो भएको थियो, रातोसँगै निलो पनि हुँदो रहेछ कि कतिजनाको त, निलो त्यो रातो रातो बिग्रेर निलो निलो हुने कि फेस है।
हजुर। हजुर,
ल ठिक छ। तपाईँ अरूको साथीको माध्यमबाट आउनु भएको थियो कि डाइरेक्ट हामीलाई हेरेर आउनु भएको?
मैले युट्युबमा देखेर आएको, तपाईँको कल गरेको।
युट्युबबाटै देखेर आउनु भएको थियो।
हजुर।
जस हजुरले अब सोचे जस्तै आफूलाई हुन्छ नि ठिकै छ मैले युज गर्छु भनेर सोचे जस्तो खुसीवाली रिजल्ट आएको छ, खुसी नै हुनुहुन्छ होला होइन? कस्तो छ हजुरलाई?
हजुर।
हजुरलाई कुनै गुनासो छ, केही छ भन्नुपर्ने?
हजुर, यो म त यही कन्टिन्यू गर्छु भनेर सोचिरहेको छु, यसले नै मलाई राम्रो गरे जस्तो लाग्यो।
ठिक छ हजुर।
अब त अरू यो फेस वासहरू केही युज गरेको छैन, अनि अब त्यो त डेली युज त गर्नै पऱ्यो, फेस वासहरू गर्नु पऱ्यो, त्यसको लागि चाहिँ यही गर्छु भनेर सोचिरहेको छु।
ए हजुर ल ठिक छ, कुनै गुनासो छैन हजुरलाई ज्योतिजी?
अँ छैन, म त अब यही कन्टिन्यू गर्ने भनेर सोचिरहेको छु।
कन्टिन्यू गर्नु पर्दैन हजुरले, के गर्ने हामी पछि भनिदिइहाल्छौँ हजुरलाई, यसलाई कन्टिन्यू गरिराख्नु पर्दैन।
अब
ठिक छ, जोडिन चाहनुभयो भने एउटा एउटा बट्टा सधैँ लाउन सकिन्छ, त्यो ठुलो कुरा भएन होइन।
हजुर।
ल ठिक छ, समय दिनुभएको छ, धन्यवाद हजुरलाई।
हुन्छ, हस्।
ज्योति तामाङ हुनुहुन्थ्यो धरानबाट, उहाँसँग मैले कुराकानी गरेको थिएँ। उहाँले 2 सेट मेडिसिन लगाइसक्नु भएको छ, लगाइसक्नु भएको रहेछ, मलाई पनि थाहा थिएन। र भर्खरै मात्रै 1 सेट मगाउनु भएको छ उहाँले, 3 सेट। र यो पछाडि उहाँलाई हामी त्यति धेरै लाउने सल्लाह पनि दिँदैनौँ र हुन त यो लाउँदा त्यस्तो केही फरक पनि होइन, तर पनि आवश्यक छैन है। र ज्योति तामाङसँग हामीले कुराकानी गऱ्यौँ, धरानको मित्र हुनुहुन्थ्यो उहाँ, र उहाँले भन्दै हुनुहुन्थ्यो 2 सेट मेडिसिन प्रयोग गर्दा मेरो स्किनमा एकदमै मसिनो खालको बिमिरा थियो, धेरै धेरै दानाहरू आउँथ्यो, त्यो अहिले आफ्नो 100% निको भएको छ। र पोतो चाहिँ मेरो अलिकति ढिलो गयो, धेरै जे पाए त्यो औषधि लगाएर होला बाहिरको, र मैले धेरै वर्ष भएको थियो औषधि पनि लगाएको, पोतो आएको पनि धेरै वर्ष भएको थियो भन्नुहुँदै थियो। कसैको भित्री कारणले आउँछ, कसैको बाहिरी कारणले आउँछ। बाहिरी कारणले आएको चाहिँ अलिकति छिटो जान्छ, भित्री कारणले आएको अलिकति टाइम लाग्छ है, त्यो पनि भएको हुनसक्छ। ज्योति तामाङसँग हामीले कुराकानी गऱ्यौँ, उहाँले दिनुभएको जुन एन्सर थियो यहाँले सुनिसक्नु भएको छ। र पोतो उहाँको 40% मात्रै गयो, अलिकति ढिलो जाँदैछ, अनुहारको रेडनेसहरू सबै ठिक भएको छ, पुरानो सबै कुराहरू ठिक भएर अनुहार चिल्लो अनि पहिलाकै फर्ममा आएको छ भनेर उहाँले हामीलाई आफ्नो एक्सपिरियन्स बताउनु भएको छ, जर्नी है। र उहाँको जर्नी यहाँले सुनिसक्नु भएको छ, पोतो आएको कति वर्ष भएको थियो र के कस्तो रिजल्ट आउँदैछ भनेर। र यहाँहरूलाई चाहियो भने मलाई हजुरले तल कमेन्ट गर्नुभन्दा पनि माथि हेर्नुहोस् टाइटलमा, त्यहाँ हामीले नम्बर दिएका छौँ, 98 17 92 75 55 अथवा 98 5 26 76 262 मा कल गर्न सक्नुहुन्छ। यसको अफिस दमक झापामा रहेको छ। अल नेपाल डेलिभरीको सुविधा छ। 1 नम्बर प्रदेश र काठमाडौँ भ्यालीमा होम डेलिभरीको सुविधा छ। पेमेन्ट चाहिँ हजुरले अगाडि नै गर्नुपर्ने हुन्छ, किनकि कतिजनालाई लाग्छ पैसा खाएर यताउता त्यो भन्ने त्यो पनि हुन्छ नि त होइन। र त्यसको लागि ढुक्क हुनुहोस्, टेन्सन नलिनुहोस्, हामी त्यस्तोमा पर्दैनौँ, पढ्ने भए समय यत्रो वर्ष भइसक्यो होइन। काहीँ न काहीँ हजुरले हाम्रो बारेमा गलत कुराहरू सुन्नुपर्ने हो, सुन्नु भएको छैन भनेपछि यसले तपाईँलाई खुसी नै दिएको छ भन्ने हामीले मान्नुपर्छ। र हाम्रो जति पनि ग्राहकहरू हुनुहुन्छ उहाँहरू मामा, दिदी, बहिनी, आमा, बुबाबाट आउनु भएको छन्, मतलब एकजनाले युज गरेर आफ्नो आफन्त छरछिमेक कहाँ पुगेर आउनुभएको छ। त्यसैले हामीले यसलाई पोजिटिभली मानेका छौँ। खुसी लागेको छ, हामीलाई विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ। हजुरको यो प्रेमको लागि, स्नेहको लागि सदैव आभार व्यक्त गर्दै आजको व्यवसायबाट ओझेल पर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, हरे कृष्ण।